को कम्युनिस्ट आन्दोलनको धेरै पुरानो योद्धा कमल कोइराला ८७ वर्षको उमेरमा उहाँको देहान्त। उहाँले नेपालको कम्युनिस्ट आन्दोलनमा निर्वाह गर्नुभएको भूमिकाको बारेमा हामी सबै सुपरिचित छौँ। कसरी उहाँले सुरुदेखि नै पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गरेपछि उहाँ र भरतमोहन अधिकारी, त्यसमा पनि कमल कोइरालालाई हामी विशेष गरिकन मातृका प्रसाद कोइरालाको छोरा र कोइराला परिवार नेपाली कङ्ग्रेससँग आबद्ध, त्यो परिवारभित्र उहाँले आँट गरेर मार्क्सवादलाई, यो कम्युनिस्ट आन्दोलनलाई आत्मसात गर्नुभयो र कम्युनिस्ट राजनीतिमा उहाँले आफ्नो सम्पूर्ण जीवन समर्पित पनि गर्नुभयो। पछिल्लो कालमा कम्युनिस्ट आन्दोलनमा विभाजन भइसकेपछि मनमोहन अधिकारीको एउटा अत्यन्तै सक्रिय नेताको हैसियतले उहाँले भूमिका पनि निर्वाह गर्नुभयो र यसै क्रममा नै उहाँ जब २०४७ सालमा तत्कालीन नेकपा माले र नेकपा मार्क्सवादी बीचको एकता हुँदा मनमोहनजीसँग जोडिनुभएका, साहना प्रधानसँग जोडिनुभएका उहाँ सहितका योद्धाहरू नेकपा एमालेको नेताको रूपमा आबद्ध पनि।